So hey guys, welcome everybody. Hope सबजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो आज चाहिँ हामी जान लाग्दैछौँ बर्थडे पार्टीमा, किन भन्दा हाम्रो छोरीको चाहिँ बर्थडे छ आज श्रावण 7 गते होइन। अनि हामीलाई चाहिँ छोरीबाट इन्भाइट छैन, भाउजूबाट मात्रै इन्भाइट हो। सो हामी चाहिँ अब जान लाग्दैछौँ, म र मेरो भतिज होइन। हामी चाहिँ टिपटप भइसकेको छ होइन। कस्तो देखाएको छ ड्रेसअप चाहिँ है। यो कुनै ड्रेसअप नयाँ होइन, यो धेरैचोटि लगाइसकेको हो होइन। सुकिलो यही थियो, त्यही भएर हामीले सुकेर सफा यही थियो, अनि त्यही भएर यही लगाएर चल्दिनु खोजिरहेको छ हामी। अनि त्यही हो, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ होइन। रेडी हो? Let's go. Tiptop भएर सबै केटाहरू रेडी भइसकेको छ हाम्रो चाहिँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ। त्यही हो गाइज। अब सो गाइज, अहिले चाहिँ हामी जाँदैछौँ कुल्फी खाँदै होइन। हामी चाहिँ खसी बजारबाट म्याजिक चढ्नुपर्ने हुन्छ, हरे म्याजिक।
समयमा चाहिँ के हो क्या?
अनि त्यहाँबाट म्याजिक चढेर कालीमाटी झरेर अनि कालीमाटीबाट वाकमा जानुपर्छ हामी होइन। किनकि यता स्वयम्भूबाट गयो भने यहाँबाट 20 रुपियाँ, फेरि स्वयम्भूबाट एउटा सानो भ्यानमा चाहिँ 20 रुपियाँ लाग्छ। बट त्योभन्दा हामीलाई केही इमर्जेन्सी पनि छैन, यसो एक्सर्साइज पनि हुन्छ, त्यही भएर हामी चाहिँ न्यू भ्यान डेन्जर छ होइन।
आखिरमा उति नै हुन्छ टाइम। यो गाडी खतम भएको छैन। ढ्याउरो भएको।
त्यही हो, अब हामी हिँड्दैछौँ।
के भाँडा छ?
सो गाइज, अब चाहिँ हामी यही म्याजिक हो जानुपर्ने। अनि हामी चाहिँ चप्पल सिलाउन गएको, चप्पलवालाले चाहिँ एउटा जुत्ता सिलाइरहेको थियो, हामी चाहिँ सक्यो होला भनेको, अर्को पनि बाँकी छ र लास्टमा चाहिँ त्यत्रो बेर बर्यो बर्यो भने साइको जस्तो। त्यही हो गाइज,
रतबा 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 सुतार बस्नु भाइ बस्नु।
बसेर बस्नु। ल गाइज, हामी चाहिँ अहिले बसिसक्यौँ। यता बस्नु छेउमा फोकेट घाटा लाग्छ नि। त्यही हो गाइज, अब हामी सर्ट जानुपर्ने हुन्छ यो गाडीमा।
झरेर भेट्छ।
मान्छे चाहिँ खाली छ पुरै अहिले, एकछिनमा भरिन्छ होइन। त्यही हो। सो गाइज, अहिले चाहिँ हामी आइसक्यौँ बर्थडे हाउस। मेरो स्कुटर त यहीँ छ त।
मासु के गर्नु पर्ने हो? के हो यहाँ तरकारीको भण्डार छ त?
हँ?
हेलो।
My
भाइ गएको छ नि। त्यो तँ ल्याउन आउँछ क्या?
ल्याउनु भयो, ल्याउनु के, हामी यहाँ के जिन्दाबाद हो त।
हँ?
यो मासु केलाउनु पर्ने ठाउँमा यो सागपात केलाएर चाहिँ मुडै खराब भयो मेरो चाहिँ।
भाइ अर्डर गरेर आएको छ नि भाइ।
त्यही त, देखेर पनि अलिकति ऊ भयो नि त।
भिनाजु खै?
बिहानै भोलि मेडिकल जानु पर्छ, मेडिकल छ अरे। मेडिकल के?
गाह्रो भयो नि त गाइज, गाह्रो भयो। अनि खै त मान्छे त कोही देखिन त म त।
बिहान त के हो, को हो रे आएको मात्र सुध्यो आइदिनु।
सुदो खोइ त अनि?
अनि साथी पनि आएको थियो भन्छ को हो?
रोशनी।
खै त कहाँ गयो?
कहाँ?
काममा लागिसक्यो?
रश्मि हो।
रोशनी के हो?
वर्षा काम लागिसक्यो?
ए वर्षा।
सुदो के हो पारा? त्यो त एक कल मेसेज पनि गरिन् त।
ल त्यही हो गाइज, अहिले चाहिँ हामी बर्थडे घरमा आइसक्यौँ।
ए बर्थडे।
तर फेरि यहाँ बर्थडे चाहिँ मान्छे चाहिँ कोही पनि रहन्छ यहाँ।
तर हाम्रो ठुलो मम्मीलाई चाहिँ अहिले मस्त छ है, वाइफाई चलाएर बस्यो।
के यसमा
बर्थडे कहाँ,
अँ।
कुटकुटेमा
बर्थडे गर्ल कहाँ मम्मी मात्रै रहेछ। सो अब हामी चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यही हो गाइज, हाम्रो चाहिँ
भाइ चाहिँ ल्याएर झारिदियो त्यहाँ उसमा।
गाउँबाट कसैले आएको रहेछ अम्बा होइन।
उयो सर क्या आफ्नोबाट आएको?
अँ, सलिना दुइटा दाइ रहेछ।
त कसरी नम्बर पाएन?
के त्यहाँ भनेको काउन्टरमा काउन्टर।
अहिले काँचो छैन अम्बा, मलाई चाहिँ फेरि पाकेकै मिठो लाग्दैन क्या गाइज। ल ठिक छ, एउटा चाहिँ खानुपर्ने हुन्छ।
आमाले पठाइदिएको छोरो खान्छ भनेर।
यो अम्बा चाहिँ कहाँबाट पठाएको हो? ल गाइज, यो अम्बा चाहिँ हाम्रो मम्मीले माया गरेर पठाइदिनु भएको रहेछ होइन।
चिसो ल्याएर खानुपर्छ नि झारे पहिला हेर्दा।
यस्तो चाहिँ मलाई फेरि मिठै लाग्दैन क्या अम्बा, गिलो अम्बा अलिक मिठो लाग्दैन क्या।
खोइ।
हाम्रो भ्यालु घट्ने भइहाल्यो, भ्यालु घट्छ त बर्थडे गर्ल बिना हामी आइसक्यौँ।
किन? डर भयो हाम्रो।
त्यो गाइज, अब पानी त लगायो।
जो पार्कतिर।
गाइज अहिले चाहिँ मैले भेष चेन्ज गरेँ होइन, मेरो भेष चाहिँ हल्का
गर्मी
गर्मी भयो होइन, त्यही भएर मैले चाहिँ भेष चेन्ज गर्दै यो भेष चाहिँ फेरि मेरो भतिजको हो, धोएर राखेर चाहिँ फेरि नधोएको चाहिँ म लाउँदिनँ।
तपाईँहरूलाई मोटो हुनु मन छ भने टिप्स लिन आउनुहोस्। तपाईँ त बरु मोटो के अरे मोटाउने सेन्टर खोल्नु भन्नु जब एउटा मोटाउने सेन्टर।
ल हेर्नुहोस् गाइज, श्रावण लागेको मान्छे यस्तो भन्छ, श्रावण लागेको मान्छे ल हेरेर तलदेखि माथिसम्म सबै हरियो हरियो, आऊ खाए पनि हरियो लागेको छ, बस एउटा सिन्दुर रातो छ त्यति हो।
हुँदा हुँदा मुखमा नि हरियो। टिका त छैन।
यस्तो श्रावण लागेको मान्छेलाई भनेको तपाईँहरू त्यो हरियो चुरा मात्रै लगाएर हुन्छ होइन,
उसले हरियो भनेको होइन।
श्रावण भन्छ कि हो किन भन्छ हजुर? साउन त हामीले यो बिगारेको, त्यो इङ्ग्लिसमा श्रावण भन्छ कि हो किन? गाइज कमेन्ट गरेर भन्नु त। सो गाइज अहिले चाहिँ हाम्रो यहाँ हाम्रो एकदम मेहनती छोरी आइसक्नु भएको छ, जुन चाहिँ आउने बित्तिकै यहाँ काम गर्न थालिसक्नु भएको छ। नमस्ते चाहिँ मलाई गरिसकेको थिएँ, फेरि नमस्ते गरेन भनेर भन्ला होइन।
अघि नमस्कार गरेर देखाउनु पर्दैन नि।
अघि अनि म फोनमा बोलिरहेको थिएँ नि त, त्यही भएर। त्यो गिफ्ट किन जाने भनेको, गिफ्ट चाहिँ के दिँदा हुन्छ त्यसलाई? म पनि 20 रुपियाँ हाल्दैन गिफ्ट किन्नु मैले। हो
20 रुपियाँ धेरै भएन।
10 रुपियाँ हाल्दैन। अनि त्यो भयो सिलौटो पनि लिएर आएको, बब्बाल छ सिलौटो त, अनि
लिएर जाउँ हामी ब्यागमा, त्यो ब्यागमा लिएर आएको ठिक्क हुन्छ।
पुरा कटिङ हानेको रहेछ त्यो।
अघि बिहान कटिङ हानेरले
छिया छिया अनि आज त यहीँ यहीँ अड्किन्छ त अनि त्यो मसला त।
त्यही यो पनि कुटिन्छ, यो पनि कुटिन्छ, यसको धुवा झर्छ।
सुरु सुरुमा त्यस्तै हुन्छ है। अनि त्यो सबै धुना त खाने हो।
ठिक छ अब जाउँ न त हामी अब जाने भयो।
त्यति तेरो रहेछ पुग्ला।
पुग्छ होला।
Your life, your choice, I am not question.
My God English फेरि यसको के
लात हानेपछि
ठुलो बुझेन जे भन्दा नि भइगयो नि।
त्यही त बुझ्दै बुझ्दिनँ म। मलाई
त्यो जति भयो भने हुन्छ, आलु हालेपछि भइहाल्यो नि टमाटर त अचार त।
What is your Kathmandu name भन्नु त ल।
My God. ल के हामी जाने हो त?
जाउँ।
ओइ What is Kathmandu name भने नाम भने होइन, यहाँले पे नेपाल।
हिँडै हजुर।
My
NEP Nepal.
के छ
NEP Nepal त हो नि।
तँलाई अरू के चाहियो?
ल ल ल हामी अब अगाडि मुभ अन के अरे मुभ हुनुपर्छ। गिफ्ट किन्न जाने भनेको गिफ्ट चाहिँ के किन्छ अनि?
तेलको भाँडा
बच्चा भएर खेलाउन दिनुहुन्थ्यो, अब ठुलोलाई त्यसलाई के दिने गिफ्ट? च्याट जिपिटीलाई सोध्नु कि हजुर?
अङ्कलले पो दिने हो र गिफ्ट।
च्याट जिपिटीलाई सोध्छु गिफ्ट के दिने?
त्यसलाई मन पर्ने भने त उ त्यो के अरे
के
कार्टुनको तेल त सक्यो होला है।
राति 12 बजीसम्म के अरे आँखा नदुख्ने मोबाइल चलाउने बेला
तेलको भाँडा त देखेन, कार्टुनको तेल त सक्यो होला।
सकिसक्यो। तिनीहरूले त ऊ हालेर खान्छ, के पानी हालेर खान्छ।
गिफ्ट चाहिँ के किन्ने होला त?
जास होला त
छैन हजुर, छैन हजुर,
एउटा दबाई चलाउँछ, तिनीहरूले पकाएर खान्छ।
जेसुकै लिएर आऊ है, मलाई किसिम नगर्नु।
के दिँदा ठिक होला गिफ्ट?
तिमी धेरै बोल्यो मलाई टाउको दुख्ने।
सो गाइज म चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्न गइरहेको छु होइन, बर्थडेमा आएको पाहुनालाई चाहिँ यसरी भाँडा माझ्न चाहिँ सुहाउँदैन है, त्यही पनि आउने बित्तिकै हुन्छ यार अलिकति खानपिन गरेर भनेको छुट्टै कुरा हो। यस्तो चाहिँ गर्नु हुँदैन है लाइफमा। भोलिदेखिबाट अर्को बर्थडेमा त आउँदै आउँदैन।
अर्को बर्थडे कहिले रे? तपाईँको बर्थडे कहिले?
मङ्सिर 13 म बर्थडे मनाउँदिनँ।
मङ्सिरे हो?
तिम्रो पनि मङ्सिर हो क्या?
अँ, 9 गते।
कति? ए हाम्रो भान्जाको, हाम्रो मम्मीको बर्थडे 23 गते हो कि 22 गते? 23 गते हो, अनि भान्जाको 21 गते पनि हो।
मेरो चाहिँ 9 गते हो।
9 गते भयो? ल ठिक छ, त्यसो भए पार्टी चाहिँ खानुपर्छ बर्थडेमा। ल है गाइस, है भनेको कुरा चाहिँ फेरि हल्ला नगर न कसैलाई, सेपरेटमा हो नि फेरि हाम्रो। भनेपछि तिम्रो 9 गते भोज खानुपर्ने भयो मैले होइन फेरि बर्थडे भोज, बर्थडे बर्थडे छ यार।
होइन त्यहाँनिर
साउन ठिक छ।
तँ गइहाल्यो होइन, तँ एक्लै जाने भए जा नि त, तर अङ्कल जा, तँ साग उ जान्छ सँगै।
हजुर। हुन्छ ल अङ्कल।
कहाँ गिफ्ट किन मनाएकै हुन्छ यहाँनिर
के किनेर ल्यायो?
भ्लगमा फेरि अहिले
म काँक्राहरू लिएर आउनु त छैन।
हुन्छ, साग धुनु हो?
अँ पहिला त पऱ्यो
काँक्रा कालीमाटीबाट तपाईँले नल्याएको।
कहाँ, अहिले म कहीँ जानै सक्दैन।
अनि गाइज अहिले चाहिँ अब बर्थडे गर्ल सर्डे गर्ल सबै आइसक्यो होइन। अनि पकाइ तुलाई पनि अब यहाँ स्टार्ट हुन लागेको छ। भर्खर बज्न चाहिँ 8 बजिसक्यो, पकाइ तुलाई गर्दा 10 बज्छ, खाएर सुत्ने बेलामा 2 बज्छ, त्यही हो होइन। मैले अब किनकि मोबाइल पनि त चलाउनु पऱ्यो। अनि यता चाहिँ हाम्रो आलु अनि टमाटर त्यहाँ के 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 अरे आलु र केराउ के के आलु र के त्यो उसिन्दैछन् होइन। अनि अघि भाउजूहरू गएर चाहिँ यहाँनिर सलादको लागि यताउति के के यो सामान काँक्रा गाजर मुला हरियो खुर्सानी धनियाँ लिएर आउनु भएछन् होइन। अनि यता चाहिँ हाम्रो प्रिय छोरीले चाहिँ उयो गरिरहेको छ, लसुन केलाइरहेको छ। लसुन कहिले पनि त्यो पुरै पत्ता छिल्ने होइन कि, खासखुस पार्ने फुर्र गर्ने किचाएर हाल्ने हो, पत्ता भइहाल्छ नि त्यो।
हो।
त्यो छोड्नै पर्दैन क्या त्यो, होटलहरूमा त्यस्तै गर्छ, खान्छ कति, यहाँ घरमा चाहिँ पुरा छिल्नुपर्छ मान्छेहरूलाई।
होटल घरै
त्यही भएर मिठो हुँदैन क्या त्यो प्रोटिन जति सब प्रोग्राम हुन्छ। अनि यता हाम्रो बर्थडे गर्लको मा चाहिँ यहाँनिर पुरा अब किनकि यति त गर्नै पऱ्यो, किनकि अब पाहुना पातहरू दुई चारजना भए पनि आउँछन् नि त, सरसफाइ त हुनु पऱ्यो नि होइन। अनि त्यही हो गाइज, अब अहिलेसम्म चाहिँ यहाँ तपाईँहरूलाई म टाइम देखाइदिन सक्छु होइन, 8 बजेर 4 मिनट गइसकेको छ, तर पनि अहिलेसम्म केक पनि आएको छैन, मासु पनि ल्याएको छैन। यस्तो चाहिँ ए मासु त ल्याएँ क्या अरे, ल्याएको छैन मासु, खै त देखाउनु पर्ने भ्लगमा।
मासु यही बिसमा
ए गाइज यहाँ चाहिँ मासु आइसकेको छ 2 किलो जति, कि कति हो?
1.5
अनि मैले ठ्याक्कै भनिदिइहालेँ, 2 किलो मासु आइसकेको छ, एक पाउ त मै खाइदिन्छु।
आधा किलो होइन।
राक्षसी हो, खान्छ उसैले खान्छ, अरू चाहिँ खाँदैन।
अरूले झोल खाइहाल्छ नि, केक खान्छ, म केक खाँदैन नि त। बर्थडेमा आएर केक कसले खान्छ? बिहानै खाइसक्यो हामीले केक, 1K subscriber पुगेको थियो, अनि केक हानिदिएको, पेस्ट्री खाइदिएको, पुरा चिल पारामा। अब त्यही हो गाइज, अब यहाँ देखाउनु पर्ने केही छैन, पकाउनु पनि लागेको छैन, तुलाउनु पनि लागेको छैन। अब एकैचोटि खाने बेलामा भेट्नु पर्ला होइन, किनकि भ्लग फेरि लामो हुन्छ धेरै। बर्थडे गर्ल चाहिँ फेरि रिसाइदियो मलाई, तपाईँले के अरे पोस्ट, तपाईँले मेरो फोटै पोस्ट गरेन अरे, त्यसले पनि मेरो फोटो पोस्ट गरेको थिएन, तर अहिले चाहिँ म गर्छु नि। ओ my God, सरलाई फेरि एकदम गर्मी भएको छ, हिँडेको हिँडेको छ अहिले, ड्यु किनेर ल्याएर म खान्छु।
डुक 2 लाख मात्रै छ।
ल गाइज, अब त्यही हो, हाम्रो चाहिँ भ्यालु घट्नु लागिसक्यो चाँडो। ल त्यही हो। ल गाइज, अहिले चाहिँ हाम्रो बर्थडे गर्लको फोटोसुट गरिदिनु पर्ने भयो हल्का होइन। अनि त्यसको लागि चाहिँ बर्थडे गर्ल चाहिँ लुगा चेन्ज गर्न गएको छ। अब यसो फोटोसुट गरिदिनु भनेर भनिहालेँ, ल नि त अब गर्नु पऱ्यो भनेर म चाहिँ अब यसो फोटोसुटतर्फ लाग्दैछु होइन। तर तपाईँहरूलाई म एकचोटि देखाउँछु बर्थडे गर्लको चाहिँ अनुहार थोपड कलौरी छ है फेरि यो चाहिँ। रेडी हो? रेडी? ल हाम्रो बर्थडे गर्ल चाहिँ लुगा मिलेको हो नि, भ्लगमा आउँछ नि फेरि, भ्लगमा आउँछ चाहिँ केटी, भ्लगमा आउँछ, लुगा मिलाएर आइज। सुधु, सुधु सजु, यसले त मलाई इग्नोर हानिरहेको यार। त्यही हो गाइज, अब बर्थडे गर्ललाई म देखाउँछु भनेको बर्थडे गर्ल आउँदिन खै। ओ बर्थडे यहाँ आइदिन, देखाउँ भ्लगमा भनेर।
के भने
बर्थडे गर्ल आइदिएन। ल गाइज, हाम्रो आजको बर्थडे गर्ल चाहिँ हो। सो सबैले यसलाई चाहिँ कङ्ग्राच के अरे, कङ्ग्राच होइन, ह्याप्पी बर्थडे भन्नु होला। केकको नाममा सिर्फ केक मात्रै ल्याएको हो कि अरू पनि ल्याइस् कि? भुर्रुर पारे स्प्रे सिस्प्रे पनि नल्याएको कसैले पनि है। बाबा हेपेछ है यसलाई, हेपेछ।
यतिकै ठिक छ विशाल लेख्नु नि, एउटा दुइटा खिचेर आएँ हामीले।
अँ। अनि स्प्रे सिस्प्रे पनि ल्याउनु पर्दैन एउटा। म चाहिँ यस्तो हुँदैन है बर्थडेमा चाहिँ। ल गाइज, हामी बर्थडे सुट गरेर आउँछ ल। अहिले चाहिँ हामी बाटोमा आएको छौँ फोटोसुट गर्नको लागि। बाटोमा चाहिँ पुरा गाडीहरू आइरहेको छ होइन। हामी चाहिँ यसो बसेर फोटो खिच्नु पर्ने हुन्छ, किनकि फेरि पछाडिबाट आएर उडाइदिनु भएको छैन। अनि अहिले चाहिँ हामीले अब फोटोसोटो खिचिसक्यौँ, एउटा अब भ्लग टिकटक बनाउने रे। सो अब त्यो पछि त्यो पनि बनाउँछौँ।
मासु भएको अरे ठुलो भयो।
राम्रो हुनु, जिन्दगीमा धेरै धेरै पैसा कमाउनु, चार पाँचवटा घर बनाउनु है।
यो चाहिँ लागोस् है अङ्कल।
एउटा घर चाहिँ मलाई गिफ्ट है बर्थडेमा।
Happy birthday to you.
यति आशिष चाहिँ लागिजाओस् अङ्कल।
रेड लगाइहाल्नु भएछ फेरि पाइपमा त्यही लाउनु।
अब कसको पालो? मेरो पालो।
अङ्कलको पालो नि अब कसको?
मेरो पालो हो क्या हो?
यता नि लगाइदिनु, यता नि लगाइदिनु।
सानोलाई पनि 5 रुपियाँ दिनु न।
अब मेरो पालो। सुशील भाइ छिटो आइज ल, मेरो चाहिँ यसो भ्लग बनाइदियो।
यो दिउँ भने फेरि अलि उ नै होला।
सुन्नेको लागि कति
ल पकडी मेरो राख्यो।
अङ्कल।
राम्रोसँगले।
यो देऊ अङ्कललाई।
सानोलाई टिकै लगाइदिएन सानी मम्मीले त।
देखिँदैन रहेछ है।
ए साउन्ड होइन।
थमेलको लागि होइन नि त। थमेलको मासु भयो।
कसको?
थमेलको मासु भयो।
थमेल कि थम्नेल?
बिहानैको थम्बनेल छ भाइ हामीले केकको के कुरा गर्छस् त?
चिकन, मटन, अन्डा सबै भेजिटेबल।
ल्याउ तिमीलाई।
सानी ल्याउ यी तिमीले।
टिका लगाइदिनु न।
$5 ए 100 के $10।
सानोको $100, $10 tray too much money ल।
छैन।
ह्याप्पी हो।
सबै भेजिटेबल हो।
अङ्कल घर जाने हो रे भोलि।
लौका चाहिँ मासु हो।
को घर जाने हो? भेनाजुसँग जानु रे। जाने भए भेनाजु ज्वाइँसँग।
अनि आउने पैसा
नि त भाइ। खोइ सुशीला अहिले नजाने।
मेरो ल, मेरो सम्बन्ध।
अनि खोज्दै भने होइन त।
त्यसलाई दिनु ल।
मैले दिन्छु भने अब होइन।
अङ्कललाई देऊ न।
मैले खाइसकेँ।
ल खानु न, छ त हौ।
भेजिटेबल।
मैले त लगाइदिनु पर्दैन होला। दिदीलाई के लगाइदिनु?
ए ल।
फोटोकोमा हालेर लगेर राखिदिन्छु सानो।
उहाँ फ्रिजमा अहिले।
केटाहरूले गर्दैन बोलिरहेको।
ओ my God, फेरि मैले चाहिँ अहिले उयो गरेर सकिसकेको छु। तिमी टिका लगाउनु नलगाउनु।
झिक सानो, आफै झिक ल।
केक चाहिँ अलिक थोरै धेरै पर्छ।
तिमीलाई लगाइदिन्छु।
हो।
तिमीले त कस्तो राम्रो देखिरहेको गोरो भएर ल।
ल है, सुजियो समयको लागि त पनि।
यसले मेरो आशीर्वाद जिन्दगी बिर्सिँदैन, नम्बर पनि बिर्सिँदैन होला।
ल अहिले कति?
मरिहाल्छ अब।
ओ माइको मोबाइलभन्दा बेसी दियो त्यहाँ यसले। कमाउने भएपछि यस्तै हो। हामी कमाउने छैन के गर्नु।
सानो चाहिँ मात्र ल। यसको पो बर्थडे त त्यसले कहाँ आयो पैसा हेर्नु फेरि।
मैले जाँदा दिएर।
ल।
नला न हौ, नला हौ, बिहानै पसलमा लगाइदियो।
नलाने।
बिहान पनि पट्यो।
ल ऊ सरी।
सलिनाले
खाना है खा, कस्तो उयो हेरेर बस्छ।
सलिनालाई आइज भनेको थियो, ऊ केक ल्यायो भाइ गएको छ अर्डर गर्नु भनेको, अनि सलिनाले
मिठो छैन।
ब्ल्याक फरेस्ट 700 केक हो।
लिएर आयो सलिना।
खाने?
मिठो छैन।
वर्षाले मलाई फर्स्ट टाइम टिका लगाइदियो।
ल यहाँ चाहिँ अहिले साथी साथी मेलापत्र भइरहेछ। मेरो बर्थडेमा पनि यसरी नै बोलाउनु पर्ने मान्छेहरू, पैसा अलिक बेसी हुन्छ। फ्री भएको
फेरि रातो चोखा खानु मलाई।
टक्क दिएन।
अहिले त चलिछ होला त।
प्लेटमा हालिदियो।
रातो चोखो खानु हुँदैन त्यसै तिमीले हरेक कुरा सुको कुरा पनि खानु हुँदैन होला होइन? धुलो त्यो पनि रातो हुन्छ।
$100 हो त्यो, डलर हो। होइन सानो? अँ भन्छ।
भिनाजु आउनुभयो सालिना। नमस्ते।
जीवा गर्दै सानो।
त्यहाँ छ।
क्युआर पठाइदिनु।
दुईवटा चाहिँ कराई कमै हुँदो रहेछ।
क्युआर पठाइदिनु।
अँ सकेन भाउजू।
डलर चाहिँ सानो।
सानो नमस्ते गर भिनाजु।
लगाइ त्यो अब यहाँ सबजना बिजी छ होइन, खानेपिना पुरै भएको छैन।
यहाँ फोनमा भिनाजु नमस्ते गर।
अब त्यो खाने बेलामा, हँ?
भिनाजु नमस्ते भन न। निहुरेको त देख्नु भयो।
केक त अब फेरि खानै पऱ्यो, के गर्नु अब? थोरै खाने, केक यसले थोरै दियो।
लु लु बोल।
नमस्कार नमस्कार।
थाके त्यो।
सन्चै हुनुहुन्छ? ए घरतिर सबैलाई खाना पनि हुन्छ?
ले ले।
ए यहीँ हुनुहुन्छ?
ले ले, म त फेरि नाइ भन्नु।
ए यतै हुनुहुन्छ?
भाइलाई फेरि राखिदे है। बिल्ला दे, रब्ने बिल्ला त्यो प्लेट। ए यो त वर्षाको प्लेट हो कि?
खै ल्याउनु।
होइन ठिक छ, ठिक छ, त्यहाँ दिउँ न।
तँ नलाइदिनु।
अहिले यतै काठमाडौँमै हुनुहुन्छ?
छैन भाउजूले खानु केक पनि खानु हुँदैन। यो पनि अन्डाबाट बनाए भेज त हो नि।
ए हजुर हजुर।
केक भेज होइन त, अन्डाबाट बन्ने त हो नि यो पनि। सो गाइज अहिले चाहिँ हामी केक सेक खाएर रेडी भइसक्यो, बर्थडे सेलिब्रेसन सकिसकेको छ। अब बस हाम्रो इटिङको पालो छ होइन। अनि त्यसको लागि चाहिँ हाम्रो भाउजूले यहाँनिर पस्किँदै हुनुहुन्छ खानेकुराहरू होइन। मलाई चाहिँ भात चाहिँ एक चम्चा भन्दा नि अलिक कमै हाल्दैन है, ए पेटै फुल्यो खाना।
नानी त्यहाँको सामानहरू।
भात कम अचार बेसी, अनि भात कम अचार बेसी, मासु जति हाल्नु। अनि हाम्रो आजको मासु पकाउने मिस चाहिँ हाम्रो यता हुनुहुन्छ, वान एन्ड अन्ली होइन। मासुको क्वालिटी पनि हेर्दाखेरि त ठिकै छ, अब चाखी हेरौँ कस्तो छ होइन। अनि तरकारी अचार चाहिँ कसले बनाएको? अचार बनाउने म्याडम चाहिँ फेरि यता हुनुहुन्छ।
कचरामा अचार हाल अङ्कललाई।
हाम्रो म्याडमले चाहिँ फेरि अचार चाहिँ बब्बाल उडाइदिनुहुन्छ होइन। अब आज के छ, उड्याख कि गुड्याख होइन, अब राति 10 बजिसक्यो, त्यो हेर्नु पर्ने हुन्छ। अचारको यस्तो बवाल छ होइन अचार चाहिँ, जुन चाहिँ मेरो एकदम फेभरेट हो फेरि अचार भन्ने चिज चाहिँ। अनि हाम्रो यता यहाँ सलाद पनि रेडी छ होइन, यता यता।
भाइ।
अब फेरि भ्लगरलाई काम गर्नु।
लगभग कामै गर्नु नहुने, नुहाइदिएर फेरि हामीले।
अनि त्यही हो, अब हामी थोरै थोरै खानुपर्ने हुन्छ होइन। मलाई चाहिँ दाल भात तरकारी एकै ठाउँमा हाल्नु है, त्यो पाहुना जस्तो फिल नगरौँ है मलाई चाहिँ, आफ्नै घरको मान्छे म।
दाल एकै ठाउँ हाल्नु।
कहाँ राख्ने यो चाहिँ?
एकै ठाउँ हाल्नु छोडिदिए अङ्कललाई मात्र, अङ्कल र आन्टीलाई।
त्यही त, हामी त के आफ्नै हो त यार। मलाई चाहिँ त्यो मन पर्दैन क्या त्यो दुनियाँ थारा खाने एउटै पेटमा हो, दायाँ बायाँ जाने भयो पो हो भन्नु छुट्टै छुट्टै।
मधेसीहरूले पो खान्छ है त्यो। मैले काम गर्ने ठाउँमा आम्मामा बोल्कैमा मात्र।
भात
थोरै हुँदैन, 10-12वटा त कचौरा मात्रै हुन्छ तरकारीहरू हाल्नु।
ऊ नि त अनि त्यो भनेको के अरे कति व्यञ्जन भन्छ त?
फेरि खानु पनि जस्तो तस्तो हुँदैन क्या फेरि। प्लेट अनुसारको खाजामा अर्कै प्लेट
त्यो गर्दा
के व्यञ्जन भन्छ? 84 व्यञ्जन होइन?
चाहिन्छ, भात खाने बेला अर्कै प्लेट।
84 व्यञ्जन होइन?
बोल्ती बन्द हुन्छ फेरि क्यामेरा लाग्ने 84 व्यञ्जन चाहिँ एकै कसले खान्छ त्यो?
84 व्यञ्जन हो क्या?
समय अङ्कल आऊ त, बाटा र त्यो बोटकोमा पानी लिएर त बोटकोमा।
बिहान उठेर होइन अर्कै प्लेट हुन्छ फेरि, दिउँसो अर्कै, 3-4 बजे अर्कै प्लेट, प्लेट चाहिँ फेरेको फेरेकै एउटै प्लेटमा खाने कि
समय त्यो बाटा र बोटकोमा पानी ल्याऊ न।
फेरि फेरि के के फेरेको?
त्यही पनि हो।
भातै खानु मन लागिरहेको होइन यार।
अनि अहिले के खाना भने होइन
छैन केही पनि, गफ पो दिएको।
कति भात खाने तिमी?
उयो त बेसी हुन्छ जस्तो, त्यो त बेसी हुन्छ मलाई त।
यति हालिदिएको यो
अँ यो पनि बेसी हुन्छ जस्तो।
हुँदैन।
मलाई निन्द्रा लाग्न थालिसक्यो।
10 बजिसक्यो त निन्द्रा लागिहाल्छ नि मलाई त, त्यो कमै हुन्छ नि।
कति हाल्ने तरकारीहरू।
कलेज जाने मान्छे।
निन्द्राले पुग्छ। कति बजी उठ्नु पर्छ?
5 बजे।
हामी पनि 5 बजी उठेर काम गर्नु पर्छ।
कस्तो कुरो गरेको?
तेरो जस्तो उमेरमा नि भाइ 7 बजी उठ्ने मान्छे हामीहरू।
म जमानादेखि 5 बजे उठ्थेँ।
समेर जस्तो उमेरमा हामी उडेको छ झ्यारो समाउँथ्यौँ।
अनि
उडे।
यही भयो हाम्रो बुढे बुढाहरूले।
त्यही भएर समातेको सुशीले समातेको।
तैँले त उडेको चरा समात्छ, म त उडेको चरा लात्ती लानु झारेको थाहा नै हुँदैन।
ल समय पुता लगाएर
दालले त उ त्यो ठुलो कचौरामा हाल्नु दाल त्यसो त्यसो पित
मैले नै हाल्नु पर्ने अरू ल्याउनु।
ल अब हामी चाहिँ भित्र बस्नुपर्ने हुन्छ, खाना चाहिँ यहीँ आउँछ है भित्र। यो छ मेरो भात चाहिँ।
कालो मुहार भयो।
सानोलाई किन हाल्नु?
दाल हो मलाई।
यहीँ हुन्छ सानो।
Thank you.
यहीँ हुन्छ अरे। ए पख्न हौ।
ठिक छ, यत्तिको चाहिँ ट्रिट चाहिँ हुनुपर्छ।
यतिको चाहिँ हुनुपर्छ है, हामीले मिस गरिरहेको
बजाइदियो त।
सानो
गाह्रो छ अहिले त, गाह्रो।
यहाँ आउनु, यहाँ बस्नु, यहाँ।
खानु दाल दियो।
छ।
दाल खै त एउटै दाल हो क्या तिनीहरूलाई।
तल झार भने कि यसले सुनेन।
भात चाहिँ मलाई बेसी हुन्छ यार।
अँ
हेरौँ है कस्तो चाहिँ बनाएका छन्।
यही बाँडेर खानुहोस् ल अहिले।
यहाँ छ
अङ्कल खुर्सानी खानु त।
यहाँ नि
खानु।
हामीले बाहिर खान्छु भनेकै छैन, यहीँ खानुहुन्छ अरे।
मासु चाहिँ ठिक छ।
के बारेर खाने रे, यहीँ रहेछ त्यही पनि।
मासु जाने कुकम्यान, अब खतरा कुकम्यान बोलाएको त।
यहाँ छ। वैदेशिक रोजगारीको ठगी केसमा त मान्छे त यत्तिकै समातेर आयो, जेलभरि छ।
कस्तो छ एउटा बयान?
ठिकै ठिकै भनौँ।
ठिकै ठिकै। कस्तो छ मासु?
जिन्दगी गएर होटेलमा खायो भए पो मिठो कस्तो भन्छ भने थाहा हुन्छ।
कहाँ?
गाउँमा खाएको मान्छे, ढिलो खाएको मान्छे यता आउनु
मासुको टेस्ट कस्तो छ भनेर सोधेको।
दामी।
मलाई त पर्दैन थोरै सबै।
एउटा यस्तो भिडियो बनाउनु न,
भयो।
एउटा यस्तो भिडियो बनाउनु के अरे, टक्क एउटा मासु राख्ने भातमा होइन, अनि यति साला एउटा मात्रै छ आज चाहिँ पछि खान्छु भने सर्लक्क ढोडेर खाने खाने लास्टमा ल्याएर गफपट्टि खाने यस्तो गरेर हेर्नु मलाई आफ्नो सदाको बिहेमा एउटा मासु त्यो भागमा होइन, पछि खाने बानी आफ्नो फेरि राखेको त ल्याएर यसो हेरेको छ नि, गायब ल्यान्डी त
के भयो त्यस्तो चाहिँ होइन।
सताङ बेच कहिले भयो?
ऊ टिकट हाल्नु घरमा मात्रै ब्याग छ।
ए अहिले चाहिँ गाइज मैले खाएर सकिसकेको छु मासु भात होइन।
मासु खाएको दाँत नअडेको भनेर।
अँ ओ टुथपिक ल्याएन, खल्तीमा हाल्ने पनि प्लान गरेको थियो हामीले, अलिक बिर्सेछ। अनि यहाँ चाहिँ के भन्दाखेरि यहाँनिर एउटा मिस हुनुहुन्छ, अनि यता हाम्रो एउटा बहिनी पनि छन्। सबैजना चाहिँ खाएको छैन अहिलेसम्म होइन। म चाहिँ एउटा कुरा के भन्न चाहन्छु, खाँदाखेरि चाहिँ सबैजना मिलेर चट्ट खाँदाखेरि अलि रमाइलो हुन्थ्यो कि होला म। तर इन्डियाहरूमा त फेरि यस्तै गर्छ है, सबैजना टोली बस्ने अनि झ्याप्प खाने गर्छ। तर हाम्रो नेपालीमा चाहिँ ठुल्ठुलो मान्छेले खाएर पछि सानो मान्छेले सम्झ अब छोरी मान्छेहरूले चाहिँ लास्टमा खाने प्लान त्यो उयो छ चलन होइन। त्यो चलनलाई चाहिँ चाँडै हटाउँ होइन, किन भन्दा सबैजना मिलेर खाँदाखेरि एकदम राम्रो हुन्छ नि त होइन। अब किन भन्दा अब यस्तै हो, मोडर्न जमानामा हल्का उयो भएको राम्रो हो होइन। अनि अहिले चाहिँ बजेको छ 10:30, चुप लगाएर बस टाइपको। अब चाहिँ हाम्रो भ्लग चाहिँ अनि आजको यहीँ सकिसकेको छ। यदि तपाईँहरूलाई भ्लग मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। र
सबैले सँगै किन नखानु भएको भन्नु होला, किनकि तपाईँ नेपालको छोरी चेलीहरूको के अरे परम्परा यही हो, किनकि पहिला आफ्नोभन्दा ठुलो मान्छेहरूले खाने र पछि भान्सेले खाने, त्यही भएर हो।
परम्परा। तर यो परम्परा चाहिँ मलाई चाहिँ हटाउनु जस्तो लाग्छ क्या, किन भन्दा सबैजना मिलेर खाएको अलिकति रमाइलो हुन्छ नि त होइन, सबैजना चट्ट बसेर।
हटाउनु त मन थियो। अब बुढाबुढी अबको 20 वर्षपछि बुढाबुढी सब मरिसकेपछि अनि हट्छ, फेरि भिडियो हट्नुपर्छ युट्युबबाट।
ल गाइस, त्यही हो, अब आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु होइन। लास्टमा के भन्नुहुन्छ?
तपाईँहरूले अहिले जसरी सब्सक्राइबर बढाइदिनु भइरहेको छ, माया गरिदिनु भइरहेको छ, त्यसरी माया गरिदिनु होला। र
हामी अझै पनि नयाँ नयाँ भ्लग, नयाँ इन्टरटेनमेन्ट खालको होइन भ्लग
तपाईँहरूले भन्नुभएको हामी च्यालेन्ज अहिले चाहिँ गर्न सक्दैनौँ, किनकि अहिले हामी कामसाममा हुन्छौँ, हामी सबैजना एकै ठाउँमा हुँदैनौँ च्यालेन्जको लागि होइन।
कपिराइट आउने भयो।
तपाईँहरू हामी एकै ठाउँ भएको दिन हामी टाइम टाइम मिलाएर च्यालेन्ज चाहिँ गर्नेछौँ, तर सबै फ्यामिली हुनु पऱ्यो एकै दिन होइन, त्यही हो।
त्यही हो गाइज, अब भ्लग हाम्रो आइ नै बस्छ होइन, दुईवटा भ्लग स्टकमा छ अहिले पनि, जुन चाहिँ अपलोड हुन्छ। यो भ्लग चाहिँ भोलितिर अपलोड गर्नु हुन्छ होइन। र त्यही हो गाइज, आजको भ्लग यहीँ सक्यो होइन। Tata, bye bye, thanks for watching अनि बाई।